चाहिँ सरकारले ब्याजहरू सबै मिना गर्नु पर्यो र स्कुलका फिसहरू मिना गर्नु पर्यो। यहाँहरू पत्रकार सञ्चारकर्मी माध्यममा म पहिलो पटक यसरी चाहिँ यो मण्डेलामा माइती घरमा उपस्थित भएको छु र तुरुन्त यो राहत हुनु पर्यो, तुरुन्त यो छुटहरू हुनु पर्यो। वडाध्यक्षहरूले गैर जिम्मेवारी ढङ्गले एउटा भोटप्रति गएर आफूलाई भोट नदिएको मान्छेहरूलाई चाहिँ उनीहरूलाई राहत नदिने र 5 किलो 7 किलो पनि दिएनन् र धेरै अहिले वार्डहरूमा राहत पाएका छैनन्। अब हामी प्राय प्राय 25-30वटा संस्थाहरू आइसक्यौँ। अब केही संस्थाहरू बाँकी छन् सडकका साथीहरू। यहाँ चाहिँ अहिले हाम्रा प्रधानमन्त्री केपी ओलीज्यू हुनुहुन्छ विराजमान। उहाँ मेरो वारिपारी तमोर वारिपारीका गाउँले हुनुहुन्छ। उहाँ कुन हैसियतको, कुन अवस्थाको, उनको पारिवारिक कस्तो अवस्था हामी अहिले भन्न चाहन्न र भोलि चाहियो भने उहाँको सारा जन्मकुण्डली नै पनि हामी जनतालाई यहाँ पेस गर्नेछौँ। हिजो महाकाली व्यक्तिहरू, यी राष्ट्रघाती जनघातीहरू लामा दारा पालेर अहिले पनि जनतालाई शोषण गरेर अन्याय गरेर जनताका अधिकारहरू कुण्ठित गरेर आज हामीले दिएको नागरिक समाजका अधिकारहरू चाहिँ के भने एउटा निवेदन हामी कार्यक्रम गर्छौँ भन्दा सिधो कार्यालयमा दर्ता हुँदैन। यस्तो पञ्चायतभन्दा पनि होइन, राजतन्त्रभन्दा पनि तानाशाह भएर यी महारथीहरू बसिरहेका छन्। मेरो नाम चाहिँ ध्रुवनारायण श्रेष्ठ। पहिले विराटनगर महानगरपालिकाको म पूर्व नगर प्रमुख मेयर हुँ र नेपाल स्वतन्त्र नागरिक समाज नेपालको पहिलो नागरिक समाज हो। 2059 सालदेखि हामीले नागरिक समाज चाहिँ गठन गरेर देश जनताको लागि हिजो द्वन्द्वको समयमा धेरै आन्दोलनहरू र जनताहरूको पिरमार्का र अन्याय परेको विरुद्ध नेपाल सरकारहरूसँग लड्ने र सेना प्रहरीहरू माओवादीहरूलाई पनि एउटा चाहिँ द्वन्द्व समाप्त गर्नुपर्छ भन्ने आवाजमा बुलन्द गर्दै आएको। र आज यो माइतीघर मण्डेलामा चाहिँ म प्रथम पटक चाहिँ उपस्थित भएको छु र साथीहरूले नागरिक समाज आउनु पर्यो भनेको हुनाले चाहिँ अब हाम्रो दायित्व र जिम्मेवारी पनि यो देशमा आएको छ र देश एउटा सङ्कटमा गुज्रिएको छ। र सबैभन्दा आज कोरोनाको मारले 3 महिनादेखि जनताहरू लकडाउनमा बसे, भोका नाङ्गै बसे। आज 22-25 जना मान्छे कोरोनाले मरेको छन् भने आज 1200-1300 मान्छे चाहिँ खान नपाएर यो कोरोनाको यो कोभिड-19मा मान्छेहरूले आत्महत्या गरेको छ। र सरकारले राहतहरू दिनुपर्ने, जो लकडाउनको पिरियडमा मान्छेहरूलाई भोक डाउन गर्नुपर्ने, भोकबाट मार्न पर्ने र त्यो कुराहरू जुन राहतहरू राम्रो वितरण भएन। र म चाहिँ नागरिक समाजबाट गृह प्रशासन, यहाँका मेयरहरू लगायत वडाध्यक्षहरूलाई समन्वय गरी नागरिकता नहुनेलाई नदिने र घर भाडालाई नदिने भन्दा त्यसमा मैले ठुलो आन्दोलन गरेर प्राप्त गर्यो। तर के भने अझै पनि कति वार्डहरूमा वडाध्यक्षहरूलाई चाहिँ जिम्मा दिएको हुनाले वडाध्यक्षहरूले गैर जिम्मेवारी ढङ्गले एउटा भोटप्रति गएर आफूलाई भोट नदिएको मान्छेहरूलाई चाहिँ उनीहरूलाई राहत नदिने र 5 किलो 7 किलो पनि दिएनन् र धेरै अहिले वार्डहरूमा राहत पाएका छैनन्। र यस्तो कहाली लाग्दो अवस्थामा अझै पनि लकडाउनको अवस्था छ। आज यहाँ चाहिँ बिजुली, पानी, धारादेखि लिएर सबै इन्डियामा जसरी दिएको छ राहत दिनुपर्ने, सरकारले 3 महिनाको समयमा दिनुपर्ने। आज ब्याङ्कको ब्याजहरू तिर्न नसकेर मरिमराउ छ र यो सबै कुरा 3 महिना चाहिँ सरकारले ब्याजहरू सबै मिना गर्नु पर्यो र स्कुलका फिसहरू मिना गर्नु पर्यो। र यो 3 महिनाको अवधिमा चाहिँ एउटा चाहिँ प्याकेजहरू बनाएर जो निमुखा गरिब, जो सुकुम्बासीहरू, सर्वहाराहरू छन्, जसले दैनिक रोजगारी गरेर खानेछन्, त्यस्ता व्यक्तिहरूलाई एउटा प्याकेज दिएर चाहिँ यो कोरोनाको चाहिँ के भने यो लकडाउनलाई चाहिँ उपलब्धि बनाउनु पर्ने। हुनु त आज दसौँ अरब रुपियाँ चाहिँ लकडाउनमा बाँडियो, खर्च भयो भन्ने कुराहरू चाहिँ भइरहेको छ, लकडाउन भएको खर्च भएको भन्ने कुराहरू भइरहेछ। तर म यो सबै 32वटा वार्डमा र यो काठमाडौँ उपत्यकाभित्र चाहिँ मैले चाहिँ अहिले यो सर्वे गरेर र नागरिक समाजको तर्फबाट चाहिँ मैले चाहिँ हेरिरहेको हुँदाखेरि यहाँ कुनै पनि 50-60 लाख जनसङ्ख्या भएको अवस्थामा त नदिएको हुनाले सरकारले साह्रै गैर जिम्मेवारी ढङ्गले जनतालाई मारिरहेको छ, पिल्साएको छ र मर्ने अवस्थामा बसिरहेको हुनाले यहाँहरू पत्रकार सञ्चारकर्मी माध्यममा म पहिलो पटक यसरी चाहिँ यो मण्डेलामा माइती घरमा उपस्थित भएको छु र तुरुन्त यो राहत हुनु पर्यो, तुरुन्त यो छुटहरू हुनु पर्यो र होइन भने देश र जनताको लागि, राष्ट्रको लागि भोलि दुर्घटना हुनेछ। आज यो लकडाउनले गर्दाखेरि जनतामा भुकमरी आएको छ।
र सरकारले प्याकेजहरू दिएर चाहिँ यो सबै सहयोगहरू उपलब्ध गर्नुपर्ने छ भने आजको कोरोना पीडित राहत संघर्ष समितिको आह्वानमा आउनुभएका 25वटा सङ्घ संस्थाका आबद्ध प्रतिनिधि साथीहरू, पत्रकार तथा मिडिया बन्धुहरू र उपस्थित हुनुभएका आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा म सर्वप्रथम ध्रुवनारायण श्रेष्ठ हार्दिक अभिवादन सहित नमस्कार गर्न चाहन्छु। आज यो काठमाडौँको उपत्यकामा हिजो नागरिक समाज, पहिलो नागरिक समाज भएर द्वन्द्वको समयमा धेरै कामहरू गरेका थियौँ र आज मुलुक र देश राष्ट्र बचाउनु पर्ने अवस्था नेपाली जनताको कानमा आएको छ। र योभन्दा पनि आजको कार्यक्रममा यो माइती नेवारमा पहिलो पटक तपाईँहरूको अगाडि उभिएको छु र सम्बोधन गर्दैछु। र आउने दिनहरूमा यहाँहरूसँग देश राष्ट्र र जनताको हितको लागि, सुरक्षाको लागि, यो मुलुकको संरक्षण र सम्वर्धनको लागि पहिलो पङ्क्तिमा बसेर म आबद्ध भएर एउटा यो देशको नागरिकको सिपाहीको हैसियतले म चाहिँ काम गर्नेछु भन्ने प्रतिबद्धता पनि यहाँहरूलाई जनाउन चाहन्छु। आदरणीय जनसमुदायहरू, आज यो विश्व कोरोना सङ्क्रमणले गर्दा नेपालमा 3 महिनादेखि लकडाउन भएको छ। नेपाली जनताहरूले कोठामा थुनिएको छ, खान पाएका छैनन्, काम गर्न पाएका छैनन्। सरकारले पनि कुनै राहतहरू, राम्रो प्याकेजहरू दिएर वितरण गरेका छैन। र यो नागरिक समाजको दायित्व लिएर चाहिँ यहाँ वार्डहरूमा गृह मन्त्रालय नेपाल सरकारले दिएको राहत वितरण कार्यमा के कस्ता भयो भने नागरिक समाजले हामीहरूले अनुगमन पनि गरिरहेका थियौँ र जुन किसिमले राहत दिनुपर्ने त्यो किसिमको छैन र वडाध्यक्षहरूलाई दिएको हुनाले भोट नदिएको मान्छेहरूलाई नदिने, मन लागेकोलाई दिने, मन नलागेको नदिने, त्यस्ता देखियो विकृति विसङ्गति। र कसैले 5 किलोदेखि 10 किलो पाएको होला, त्योभन्दा धेरै काठमाडौँमा पाएको छैन। 60-70 लाख जनसङ्ख्या भएको काठमाडौँमा 12-15 करोडको राहत पनि बाँडिएको छैन। यहाँ दशौँ अरबको राहत बाँडियो र यो कोरोनामा खर्च भयो भन्ने हिसाब देखाइएको छ। यहाँ चाहिँ खान नपाएर अधिराज्यमा 1200-1300 मान्छेले आत्महत्या गरेको छ, हत्या गरेको छ। त यहाँ आज विद्यार्थीहरूले फिस मिना हुनुपर्ने, आज करहरू राजस्वहरूदेखि लिएर नेपाल सरकारले यो जुन कोरोना लागेदेखि यताको करहरू सबै मिना गर्नुपर्ने र आज ट्याक्सीहरूले 3 महिनादेखि उनीहरू भोक भोकै हिँडिरहेका छन्, ट्याक्सी चलाउन दिएका छैनन्। ट्याक्सी चलाउँदा पनि जोडी बिजोडी भनेर तिनीहरू मात्रै सौताको जस्तो गरेर प्रहरी प्रशासनले पक्रिरहन्छ, कारवाही गर्छ। बिचराहरूले कमाएर खान दिएको छैन। मोटरसाइकलमा जोडी बिजोडी नम्बर, गाडीमा बिजोडी नम्बर जोडी नम्बर लाउनेहरू चढिरहेका छन्, तर उनीहरूलाई मात्रै त्यो दुःख दिएको छ, सताएको छ। यस्तो विडम्बना किन? आज 3 महिनादेखि करहरू उनीहरूले मिना पाउनुपर्छ। आज यहाँ देशमा सुकुम्बासीहरूको घर टहराहरू छैनन्। आजसम्म 30 वर्ष आज चाहिँ आयोगहरू बनियो, तर काठमाडौँमा आजसम्म आयोग बनेको छैन उपत्यकामा। तिनीहरूलाई झुप्रा टहरामा हुन सक्नेहरूले हिजो जग्गाहरू दर्ता गरेर खाए, घरहरू महल बनाइसके, तर गरिब गुरुवाले आकाशमुनि बसेर चाहिँ एउटा टहरा पनि हाल्न नपाएको अवस्था छ। उनीहरूलाई सरकारले अविलम्ब गर्नुपर्छ। र त्यस्तै घरभाडामा बस्नेहरू कति मान्छेहरूलाई अस्ति कतिवटा घटनामा हामीहरू यो भाडा सरोकार साथीकाहरूसँग पनि हामी गएर हेऱ्यौँ, घरवालाहरूले निकाल्ने, धम्की दिने र त्यस्ता धेरै घटनाहरू गऱ्यो भने सरकारले यो लकडाउन पिरियडभित्रको चाहिँ भाडाहरू मिना गर्नु पर्यो। ठुल्ठुलो होटेलहरू, रेस्टुरेन्टहरूमा 30,000 35,000 दिएर कर्मचारीहरू त्यहाँ काम गर्ने होटेलका डेराहरू राखेका छन्, तिनीहरूको स्थिति भागाभाग छ। यो सरकारले गर्नु पर्यो। यहाँ चाहिँ बसेर सिरकमा ओढेर भ्रष्टाचार गरेर लुटमार गरेर खानु हुँदैन र यो अवस्था छ। आज विदेशबाट आएका तैँले के भने नेपालीहरूलाई यहाँ क्वारेन्टाइनमा राम्रो व्यवस्था गरेको छैनन्, उनीहरूलाई कुनै आउने सुविधाहरू दिएको छैन। यहाँ भएका जति पनि मानिसहरूलाई पनि खाने बासको व्यवस्था सरकारले गर्नुपर्छ, राज्यको ढुकुटीबाट दिनुपर्छ। त यो म के भन्न चाहन्छु भने यो अहिलेको समस्या भनेको ज्यादै दयनीय छ। सरकारले अविलम्ब गरेन भने यो आज हाम्रो यो आन्दोलनको पहिलो दिन मात्र हो, यो अभियानको सुरुवात मात्रै हो। यसले भोलि ठुलो विकराल रूप लिन्छ।
भोलि ठुलो विस्तृत रूप लिँदैछ र यो सरकारले बुझोस् र हामीले आज 5 दिनभित्र हाम्रा मागहरू पुरा होस् भनेर नेपाल सरकारका जिल्ला प्रशासन कार्यालयहरू मानव अधिकार आयोगमा दिएका थियौँ र कुनै कुराहरू सम्बोधन भएको छैन। तत्काल हुन सक्ने मागहरू वार्ता गरेर अब हामी प्राय प्राय 25-30 वटा संस्था आज आइसक्यौँ। अब केही संस्थाहरू बाँकी छन् सडकका साथीहरू। अब हामी एउटै झन्डामा एउटै गोलबन्द भएर हामीले राखेका छौँ। यी चार कुरालाई बन्देज गरेर यो कुरालाई छोडेर चाहिँ हामीहरू चाहिँ भेला हौँ। एउटा कुरा के भने कसैले पनि धार्मिक कुराहरू नउठाउने, कसैले पनि जातिगत कुराहरू नउठाउने, कसैले पनि पार्टीगत कुराहरू नउठाउने, कसैले पनि राजतन्त्रको कुराहरू नउठाउने, यो कुरा नउठाउने सबै जाति धर्म लिङ्ग समुदायका सबै हामी एकै ठाउँमा आन्दोलनमा आएर एउटै छातामा बसेर एउटै भावना विचारले अगाडि बढ्नुपर्छ। र एउटा व्यावसायिक आजको आन्दोलन सुरुवात भएको हुनाले म धेरै कुरा भन्न चाहन्न। हुन त अब यो लिपुलेखको कुराहरू यहाँ चाहिँ कालापानीदेखि लिएर एमसिसीहरूदेखि लिएर राष्ट्रघातका कुराहरू छन्। यो आउने कार्यक्रममा फेरि यहाँहरूलाई अगाडि बोल्नेछु। यो देश यहाँ चाहिँ अहिले हाम्रा प्रधानमन्त्री केपी ओलीज्यू हुनुहुन्छ विराजमान, उहाँ मेरो वारिपारी तमोर वारिपारीका गाउँले हुनुहुन्छ। उहाँ कुन हैसियतको, कुन अवस्थाको, उनको पारिवारिक कस्तो अवस्था हामी अहिले खोल्न चाहन्न र भोलि चाहियो भने उहाँको सारा जन्मकुण्डली नै पनि हामी जनतालाई यहाँ पेश गर्नेछौँ। हिजो महाकाली व्यक्तिहरू, यी राष्ट्रघाती जनघातीहरू लामा डाला पालेर अहिले पनि जनतालाई शोषण गरेर अन्याय गरेर जनताका अधिकारहरू कुण्ठित गरेर आज हामीले दिएको नागरिक समाजका अधिकारहरू चाहिँ के भने एउटा निवेदन हामी कार्यक्रम गर्छौँ भन्दा सिधो कार्यालयमा दर्ता हुँदैन। यस्तो पञ्चायतभन्दा पनि होइन, राजतन्त्रभन्दा पनि तानाशाह भएर यी महारथीहरू बसिरहेका छन्, यी राज्यमा चलाइरहेका छन्। अब यो चल्नेवाला छैन। जनता बिउजेको छ, हिजोको जनताहरू छैन। म के भन्न चाहन्छु भने तपाईँले यो मागहरू जस्तो लिपुलेख कालापानीमा तपाईँले जस्तो लिम्पुयाधुरामा एउटा नक्सा बनाएर एउटा जनताप्रति हिजो तपाईँले नाकाबन्दीको समयमा 7 महिना भारतले गर्दा राष्ट्रवादलाई अगाडि बढाएर तपाईँले दुई तिहाईको नजिक पुग्ने चाहिँ राजनीति पाउनुभयो भने यहाँ हेर्नुहोस्, यहाँ भारतबाट आउनेलाई एकै दिनमा चाहिँ नागरिकता दिनुपर्ने भन्छ। अहिले हाम्रा महिला दिदीबहिनीहरू कुण्ठित भएर बोल्नुभयो, हाम्रा आमा बाबुले 10 महिना पेटमा राखेको, गर्भमा राखेर जन्माएको के अरे छोराछोरीहरू को, तिनीहरू को हुन्? तिनीहरू नागरिक होइनन्, उनीहरूलाई नागरिकता दिनु पर्दैन। महिला पुरुष भने जस्तै समलिङ्गी भनेर तेस्रो लिङ्गी भनेर उनीहरूलाई नागरिकता दिनुपर्छ र संविधान परिवर्तन गरेर दिनुपर्छ भन्ने मेरो माग छ। र यो कुरालाई भन्दै आउने दिनमा हामीहरू चाहिँ गोलबन्द भएर यो राष्ट्र र देश र जनताको मुक्तिको लागि, भ्रष्टाचारको विरुद्धमा लागि, राष्ट्र र अखण्डता र मुलुक बचाउनको लागि प्रतिबद्ध रहने भन्ने छ भन्ने आह्वान गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
Subscribe now and press the bell icon. Never miss an update from Tips Official.